नमस्ते गाइज, आज चाहिँ म भाइको एनुअल प्रोग्राममा जाँदैछु है। अब भित्र गएर हेरौँ।
आज कहाँ आइरहेको रे?
एनुअल प्रोग्राम मेरो
के अरे के छ रे?
डान्स,
अनि प्राइजहरू
मेडल, एउटा प्राइज, अनि पछि कराटेको काटा।
त्यस्तै आसन ग्रहणकै क्रममा नेपाल क्रान्तिकारी शिक्षक सङ्घका कोषाध्यक्ष श्री चक्रबहादुर सापकोटाज्यूलाई यथास्थानमै आसन हार्दिक अनुरोध गर्दछु।
त्यति हत्तरीका थैलीमा
त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो
कहाँ कहाँ जाने रे?
कहाँ जाने? हामी एनुअल फङ्सन।
इन्ट्रान्स भन त, एन्ट्रेन्स भन त।
एन्ट्रेन्स।
हँ?
एन्ट्रेन्स।
बल्ल मिलायो मिलायो भने अघि जस्तो भन्न एकचोटि।
के हो रे?
एन्ट्रेन्स।
एन्ट्रेन्स।
एन्ट्रेन्स हो, एन्ट्रेन्स। त्यो एन्ट्रेन्स।
विमोचन गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय श्री प्रेम सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेसनल बादशाह श्री सञ्जय खड्काज्यू र हास्य कलाकार जितु नेपालज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो स्मारिका विमोचन हुँदैछ, कृपया तालीका साथ विमोचनमा सहभागी भइदिनु होला।
पछाडि हेर्दै गर्नुपर्ने यो त।
अब अर्को आउँदा
रातो मकै,
रातो मकैलाई देखिरह।
धन्यवाद प्रमुख अतिथिज्यू। अब भने हामी स्वागत मन्तव्यतिर लाग्दैछौँ। स्वागत मन्तव्य दिइदिनु हुन यस विद्यालयमा कक्षा 8मा अध्ययनरत ज्ञानुषा position Alex Kapali, second position Alex Kapali र third position Suhan Bhadel. Third position Suhan Bhadel.
अहिले यसको डान्स गराइरहनुपर्छ।
देखेन नि त।
त्यो दाइले छेकिदियो नि, त्यो अगाडि गएर चाहिँ कसरी देख्नु त दाइ?
देखिन्छ नि त।
टूबाट नै स्पुन रेसमा first position Alex Kapali, Sujata Dharnal second position, Sujata Dharnal third position, third position. त्यसै गरी क्लास 3बाट स्पुन रेसमा फर्स्ट हुन सफल मनोरञ्जन कार्यको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई नमस्कार। हो, अलिकति जोस जाँगर हुनु पर्यो। यो ऐतिहासिक जिल्ला भक्तपुर म यहाँ देखिरहेको छु, आफ्ना छोराछोरीले मेडल पायो भने चाहिँ मोबाइल निकालेर खिचिहाल्ने, आफ्नो आनन्दले ढिलो लाएर बसिरहने। सबै आज म अभिभावकज्यूहरू देखिराखेको छु। सर्वप्रथम मलाई यति फुलबुट्टा भरेर बोलाइदिनु भएकोमा उद्घोषक एमसी म्याडमलाई धेरै धेरै धन्यवाद। कालो ड्रेसमा असाध्यै राम्रो देखिनु भएको छ, फोटो खिच्नु ल धन्यवाद। सानै उमेर कपाल फुलेको मान्छे म, हाइटलाई यहाँ तल राखेको छ। अघि हाम्रो माननीयज्यूलाई यो निकाल्न पर्यो, मलाई राख्नु पर्यो। अब यस विद्यालय ऐतिहासिक नगरी भक्तपुर र संजोगले म पनि सात हाम्रा दिदीबहिनीहरू भाउजू काकीहरू गर्भवती भएपछि अरूले थाहा पाउलान् भनेर सकभर पेटै देखाउन नपरोस् भनेर पेट बढ्दै गएपछि लुगा बढाउँदै जानुहुन्थ्यो, म्याक्सी लाउनुहुन्थ्यो। अनि के हो मरिन आँट्न थाहा छैन के, एकैचोटि पो ए फलानु सुत्केरी भइरे भन्ने कुरा सुन्ने, पेट बढ्दै गएर देखिन्छ भने म्याक्सी लाउँदै जान्थे। अहिले त कहिले बुढीको पेट बढ्ला र फोटो खिचौँला भनेर बुढो आइफोन प्रो लिएर बसिरहेको हुन्छ। फेरि प्रेग्नेन्सी फोटोसुट नगरी कोही जन्मिया आमामामामामा। अनि हुँदा हुँदा दही चिउरा खुवाउने भन्थ्यो, अहिले त बेबी सावर आइसक्यो। बाफै के सावर भने त पुरै मिस नेपाल बने जस्तो तातो लगाइदिएको छ, भुँडी यत्रो भएको छ, बुढोले मोही खान्छ, कतिखेर झर्ली कतिखेर जन्मेला भने। हेर्नुहोस् त, बच्चा जन्माउने अहिले कस्तो सोख, कति चाहिँ ठुलो कुरा छ। अनि हामी त कहिले जन्म्यो कहिले जन्म्यो, म कतिखेर जन्मेको भनेर आमालाई सोधेको, खै बाख्रा सार्ने बेला जन्मिया थिइस् भन्नुहुन्थ्यो। बाख्रा कतिखेर सारेको सारेको हो बेला भने अहिले यसरी जन्मेका बच्चाहरूलाई तपाईँ। हेलो, हाई हाई, नमस्ते सबैजनालाई। आज साई बोर्डिङ स्कुल कार्यक्रममा भेट हो। तपाईँको नाम? एन्जल। ल, एन्जललाई धेरै धेरै बधाई शुभकामना।